रातोपाटी T20 world cup विशेष। Title sponsor Ncell.
भनिन्छ 12 वर्षपछि पनि खोला फर्किन्छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीले यो विश्वकपमा 12 वर्षपछि पहिलो जित निकालेको छ। सन् 2014मा दुई जित निकालेको नेपाली टोलीले त्यसपछि 2024को विश्वकपमा जितविहीन हुनु पुग्यो र अहिले 2026मा स्कटल्यान्डलाई 7 विकेटले हराउँदै आफ्नो एक जित दर्ता गरेको छ। यसले गर्दा नेपाली टोलीले अब आउने विश्वकपको छनौट खेल्नुपर्ने लगभग पक्का भइसकेको छ। तर विश्वकप छनौटमा जानुभन्दा पहिला आएको यो जितले नेपाली टोलीको मनोबल पक्कै बढाउनेछ। आजको नेपालको अन्तिम खेलको विषयमा कुराकानी गर्नेछौँ। मसँग हुनुहुन्छ क्रिकेट समर्थक, क्रिकेटका जानकार आनन्द गौतम। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्ते। नमस्ते रमेशजी।
आज हामी कुराकानी गर्नेछौँ समग्रमा नेपाली क्रिकेटको र त्यसपछि नेपालले निकालेको 12 वर्षपछि निकालेको खेलको जितको। कसरी हेर्नुभयो यो टुर्नामेन्टमा नेपालको 4 खेललाई एनालाइसिस गर्दाखेरि?
वास्तवमा यो विश्वकप भन्दा बित्तिकै अझ पनि नेपालको नजिकै इन्डियामा हुन गइरहेको विश्वकपमा नेपाली समर्थकहरू विश्वकप हेर्नका लागि नेपालबाट प्रस्थान गरेका थिए र नेपालको पहिलो गेम उत्कृष्ट रह्यो। हामीले हार बेहोरेनौँ कि त्यो हार हामीलाई यति सम्मानजनक भयो कि हामीलाई उत्प्रेरणा दियो। त्यसपछिका केही खेलहरू थोरै हामी निराश भयौँ र हिजोको खेल सम्भवतः यो टुर्नामेन्टमा नेपालले खेलेको सबैभन्दा उत्कृष्ट खेल होला र त्यो खेलको लागि नेपाललाई संसारभरिबाट चाहिँ नेपाल पनि अब क्रिकेटमा चाहिँ एकदमै अगाडि बढिरहेको राष्ट्र रहेछ। यो एसोसिएट राष्ट्रमध्ये पनि होइन, यसले चाहिँ राम्रो नतिजा निकाल्न सक्छ भन्ने उपलब्धिका साथ हिजोको खेल नेपाल प्रस्तुत भयो र समग्रमा भन्नुपर्दा नेपालमा रहेका र संसारभरि रहेका नेपाली समर्थकलाई चाहिँ खुसी दिलाउने जित हासिल गरेको छ नेपालले।
यसले गर्दा अब त सुपर एटमा नपुगिसकेपछि विश्वकप छनौट खेल्नुपर्ने भइसक्यो, त्यो त बाध्यता नै भइसक्यो नेपालको लागि, होइन?
हजुर,
सधैँ हामी छनौटबाट नै गइरहेका छौँ। 2014मा दुईवटा जित निस्केको थियो, नेट रन रेटमा कम हुँदाखेरि बङ्गलादेश अगाडि गयो, नेपाल चाहिँ जान पाएन, होइन?
पाएन।
त्यसपछि 2024मा एउटा जित चाहिँ निस्किनुपर्छ भन्ने थियो, होइन? सम्भवतः नेदरल्यान्ड्सलाई हामीले टार्गेट गरिसकेका थियौँ त्यति बेला, त्यसपछि पनि जित आएन। यो जितले चाहिँ केही बुस्टअप गर्नेछ अब नेपाली टिमलाई?
नेपाली समर्थकहरूले गरेको समर्थन र नेपाली खेलाडीले गरेको जुन मेहनत छ त्यसको फल हामीले प्राप्त गऱ्यौँ। 12 वर्षपछि भए पनि हामीले पहिलो जित हासिल गऱ्यौँ यो विश्वकपमा। नेपाली खेलाडीहरूले जित्नुपर्ने खेल त पहिलो खेल नै थियो, तर जितबाट थोरै हामी टाढा रह्यौँ। त्यो चिजलाई आत्मसात गर्दै हामीले यो प्राप्त गरेको जुन सफलता छ यसले आगामी दिनमा चाहिँ नेपालका राष्ट्रिय खेलाडीलाई चाहिँ र नेपालमा जुन खेलिरहेका छन् क्रिकेट खेल्ने व्यक्तित्वहरूलाई चाहिँ अब हामीले पनि देशका लागि खेल्नुपर्छ भनेर चाहिँ एउटा नयाँ बाटो अथवा नयाँ दिशातिर चाहिँ मोड दिएको छ र समग्रमा क्रिकेट चाहिँ अझै बढी विकास हुने अबको दिनहरूमा देखिन्छ।
एउटा अपसेट पनि भयो सुरुवातमा। यदि हामीले इङ्ल्यान्डलाई हराउँथ्यौँ भने त्यसपछि हामीलाई सुपर एटको सम्भावना अलिकति बलियो हुन्थ्यो, होइन? यो ग्रुपमा यस्तो पनि भयो कि सबैले एउटा एउटा जित निकालेको छ कि यो ग्रुपमा चाहिँ, ग्रुप सीमा, होइन? सुपर एट जान पनि सक्थ्यो। इङ्ल्यान्डले यदि हराउँथ्यो भने बुस्टअप हुन्थ्यो, त्यो इनर्जी आउँथ्यो र इटालीलाई चाहिँ अलिक कमजोरमा आँक्नु हुन्थेन।
हो, नेपाली खेलाडीको लागि चाहिँ हाम्रो खेल इटालीको खेलले चाहिँ हामीलाई चाहिँ सुपर एटबाट चाहिँ पछि धकेल्यो। हामीले इङ्ल्यान्डसँगको जुन अवस्थाले हामीले खेल खेलेका थियौँ त्यही अवस्थामा हामीले यदि इटालीलाई चाहिँ हराएको भए सम्भवतः हामी सुपर एटमा जाने हाम्रो सम्भावना एकदमै धेरै रहन्थ्यो। झन् हिजोको जस्तो खेल हामीले अलिकति यो हाम्रो ग्रुपमा चाहिँ इङ्ल्यान्ड जो एकदमै विश्वकप खेलेको जितेको, वेस्ट इन्डिज T20 विश्वकप कतिपटक जितेको राष्ट्रसँग हाम्रो एउटै ग्रुपसम्म हुनु एक किसिमको हाम्रो खेलाडीहरूको लागि चाहिँ उच्च मनोबल र केही सिक्ने आधार थियो। तर पनि हामी कमजोर चाहिँ थिएनौँ त्यसमा है। तर इटालीको खेलले चाहिँ नेपाली खेलाडीको थोरै मनोबल चाहिँ घटाएको देखियो।
अब बङ्गलादेश यदि हुन्थ्यो भने नेपालले 14मा पनि खेल्थ्यो, 24मा पनि खेल्थ्यो, अहिले पनि खेल्थ्यो, होइन? बङ्गलादेश नभएर स्कटल्यान्डले चान्स पायो, जसले चाहिँ इटालीले स्कटल्यान्डले चाहिँ छनौटबाट बाहिर पठाएको थियो, होइन?
पठायो,
हराएर इटालीले। तर फेरि इटालीसँगैको ग्रुपमा आयो स्कटल्यान्ड, होइन?
आयो
त्यो सरप्राइज पनि भयो र दुईवटा विश्वकप जितेको वेस्ट इन्डिज, दुईवटा विश्वकप जितेको इङ्ल्यान्ड, त्यही भएर चाहिँ अलिकति नेपाललाई त्यो प्रेसरको बिचमा चाहिँ धकेलियो।
इङ्ल्यान्ड।
हो, एक्ज्याक्टली। किनभने नेपाललाई अलिकति सुरुमै अलिकति नेपाललाई प्रेसर किन भयो भने हामीले विश्वकप जितेका दुई राष्ट्रहरू हाम्रै समूहमा पर्नु एउटा एसोसिएट राष्ट्रको लागि त्योभन्दा बढी चुनौती केही पनि थिएन। तर पनि पहिलो गेम खेलिसकेपछि नेपालका खेलाडी चाहिँ अब विश्वकपको जस्तोसुकै प्रेसरलाई पनि सजिलै धान्न सक्छन्, राम्रो नतिजा निकाल्न सक्छन् भन्ने कुरा देखिएको थियो। तर कहीँ कतै हाम्रो थोरै प्रयासहरू हामीले गर्दा गर्दै पनि हामीले चाहिँ इटालीको खेललाई चाहिँ अलिकति हाम्रो पक्षको कमजोरी देखियो अथवा टस हार्ने हाम्रो सम्भावना देखियो, त्यसमा अलिकति हामी पछि पऱ्यौँ। तर समग्रमा हिजोको जितले गर्दा अब ती सबै कुराहरूलाई हामीले बिर्स्यौँ र नेपाली टिमले आगामी विश्वकपमा अझै राम्रो नतिजा निकाल्ने भन्ने हामी पूर्ण विश्वासताका साथ अघि बढिरहेका छौँ र नेपाली टिमलाई चाहिँ जहिले पनि समर्थन चाहिँ गरिरहनेछौँ।
अब इटालीसँगको कुराकानी समग्र कुराकानी गरौँ न हामी। नेपाल अब बाहिरिसकेपछि समग्र यो ग्रुपमा भएका गेमहरूको इटालीमा अब साउथ अफ्रिका जस्तो देशबाट खेलिसकेका खेलाडीहरू जसले T20मा 5000 6000 रन बनाएका छन्, त्यस्ता त्यस्ता प्लेयरहरू छन् होइन। त्यति बेला हामीले अलिकति कमजोर आँकेर अथवा इटालीसँग त सजिलो विन आउँछ, इङ्ल्यान्डसँगको त्यो हामीले सेलिब्रेसन नै गर्न पाएन, 2-3 दिनको खुसी टाइपको मात्रै भयो त्यो इङ्ल्यान्डलाई विश्वभरिका क्रिकेट प्रेमीहरूदेखि लिएर प्लेयरहरूदेखि लिएर इटालीलाई अलिकति कमजोर आँक्नु चाहिँ गल्ती भयो जस्तो लाग्छ कि के छ तपाईँको?
मेरो विचारमा कस्तो भने इटाली खासमा फुटबल खेल्ने राष्ट्र हो र इटाली चाहिँ फुटबल खेल्ने राष्ट्रबाट चाहिँ इटाली भर्खरै क्रिकेटमा पनि आएको हुँदा इटालीका खेलाडीहरू क्रिकेटमा हामीभन्दा अलिक पछाडि नै छन् भन्ने हामीले एउटा मानसिकता राखेका थियौँ। तर त्यस्तो रहेन रहेछ, किनभने इटालीको टिममा चाहिँ विभिन्न राष्ट्रबाट विभिन्न ठाउँबाट खेलिसकेका व्यक्तित्वहरू चाहिँ खेलाडीको रूपमा रहेका रहेछन्, जुन चाहिँ अनुभवी पनि भए। अब नेपालको कुरा गर्ने भने हाम्रो राष्ट्रिय टिममा नेपालकै प्रडक्टहरू, नेपालकै एकाडेमीमा खेलेका खेलाडीहरू सामेल थिए, तर इटालीमा चाहिँ त्यस्तो केस रहेनछ। हामीले आकलन गरेको भन्दा फरक खालका खेलाडीहरू देखिए, जो बलिया पनि देखिए, जसको खेल हाम्रोभन्दा चाहिँ कुशल पनि देखियो। त्यही कारणले गर्दा हुनसक्छ, जस्तै हामी दर्शकले के सोचेका थियौँ भने इटाली फुटबल खेल्ने राष्ट्र, यसका क्रिकेट खेल्ने खेलाडीहरू चाहिँ भर्खरै विकसित भइरहेका छन् भन्ने सोचेका थियौँ, तर त्यस्तो रहेनछ। इटालीबाट खेल्न आएका जुन खेलाडीहरू छन् उनीहरू पहिल्यै विभिन्न निकायबाट, विभिन्न ठाउँबाट चाहिँ अथवा विभिन्न देशबाट प्रतिनिधित्व गरिसकेका रहेछन्। त्यसले गर्दा पनि इटालीलाई चाहिँ नेपालसँग खेल्न चाहिँ सहज भयो र उनीहरूले राम्रो नतिजा निकाल्न सके। अब 10 विकेटको नतिजा भनेको हामीले कल्पना गरेको भन्दा राम्रो नतिजा थियो, उहाँहरूले निकाल्नुभयो।
एकदमै बेस्ट।
तर पनि अब त्यो खेलबाट चाहिँ हाम्रो खेलाडीहरूले चाहिँ धेरै कुरा सिक्ने अनुभव पाए। यो सिकाइलाई चाहिँ अबको अर्को विश्वकपमा चाहिँ अभियसली हामीले त्यसलाई चाहिँ कुनै पनि व्यक्ति अथवा कुनै पनि टिमलाई चाहिँ त्यति सजिलै आकलन गरेर अगाडि चाहिँ बढ्ने छैन, त्यो सिकाइ चाहिँ रह्यो हामीमा।
अब वेस्ट इन्डिजसँगको खेलमा जाउँ। वेस्ट इन्डिजसँगको खेल त एकतर्फी नै लियो, त्यही इटाली जस्तै भयो, त्यहाँ विकेट निस्क्यो होइन, अब यता विकेट निस्किन सकेन। यदि त्यो इटालीसँग जित्थ्यो भने पनि केही बुस्टअप हुन्थ्यो होला, माइन्डसेट हुन्थ्यो होला भन्ने थियो। वेस्ट इन्डिजसँग पनि एकदमै कमजोर देखियो नेपालको प्रदर्शन।
वेस्ट इन्डिज खासमा भन्नुपर्दा अब दुई पटक विश्वकप जितिसकेको राष्ट्र, नेपालको अघिल्लो परिणामको फाइदा चाहिँ वेस्ट इन्डिजले मजासँग उठायो। वेस्ट इन्डिजका उत्कृष्ट बलर होल्डरले हेर्नु 4 विकेट लगेका छन् नेपालको, होइन? र नेपालले सुरुवाती फेजमा चाहिँ तपाईँको ब्याटिङ गर्दा पनि नेपालको जुन स्कोर छ नि त्यो पिचमा चाहिँ त्यो कमै स्कोर हो। यदि नेपालले तपाईँको 160 अथवा 70 भन्दा माथिको स्कोर क्रिएट गर्न सक्थ्यो भने केही आशा हामीसँग जीवितै रहन्थ्यो। नेपालको तर्फबाट हेर्ने हो भने वेस्ट इन्डिजको गेममा चाहिँ दिपेन्द्र सिंह ऐरी बाहेक अन्य ब्याट्सम्यानहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेको देखिएन, होइन? पिचको पनि फर्मेट त्यस्तै थियो भने वेस्ट इन्डिजमा चाहिँ एकदम अनुभवी ब्याट्सम्यानहरू भए, जस्तै मानव तपाईँको सिमन हिटमयरहरू जस्ता प्लेयरहरू थिए, होइन? जसले चाहिँ अनि उनीहरूको चाहिँ तपाईँको ओपनिङ पार्टनरसिप पनि एकदम राम्रो टिक्यो, हामीले विकेट निकाल्न सकेनौँ। त्यसले गर्दा पनि उनीहरूले सजिलै गेमलाई चाहिँ आफ्नोतर्फ चाहिँ लगे। कुनै पनि समय यस्तो आएन जति बेला चाहिँ गेम चाहिँ नेपालको पक्षमा आयो भन्ने हामीले देख्न सकेनौँ, त्यो हामीलाई एकदमै निराश लागेको थियो। तर नेपालको तुलनामा, नेपालको खेलाडीको तुलनामा हेर्ने हो भने वेस्ट इन्डिजसँग चाहिँ एकदम अनुभवी विश्वकप खेलेका, होइन, आइपिएलहरू खेलिसकेका र विभिन्न विश्वका विभिन्न फ्रेन्चाइज लिगहरू खेलेका खेलाडीहरू थिए, जो चाहिँ हामीभन्दा अलिक मनोबलमा पनि उच्च रहे र उनीहरूले हाम्रो कमजोरीको चाहिँ एकदम राम्रो फाइदा उठाएर चाहिँ आफ्नो जितलाई चाहिँ एकदम सुनिश्चित गरेको देखियो।
त्यसमाथि कस्तो छ भने वेस्ट इन्डिज T20 फर्मेटको लागि चिनिने टोली हो। फेरि T20 फर्मेटमा यदि जुनसुकै टिमहरूसँग वेस्ट इन्डिज भयो भने त्यो डरकै माहौल हुन्छ। त्यसमाथि झन् नेपालको रेड गरिसकेको पनि थियो होइन, पहिला हराइसकेको थियो, त्यति बेला खेलाडीहरू अलि चेन्ज थिए।
3 खेलको सिरिजमा नेपालले हराएको थियो वेस्ट इन्डिजलाई। त्यति बेला खेलेको खेलाडी 2-3 जना मात्रै खेलाडी भएर त्यो आकलनले त्यो सोचले पनि भइरहेको थियो। तर वेस्ट इन्डिजले चाहिँ आफ्नो T20 फर्मेटमा हामी किन बेस्ट छौँ, किन हामी विश्वविजेता हौँ दुई पटकको भन्ने चाहिँ देखायो त्यहाँ।
हो, एक्ज्याक्टली नेपालको सिकाइ एकदम राम्रो भयो। किन वेस्ट इन्डिज भने त तपाईँ अहिले पनि हेर्ने हो भने हिटरको कुरा गर्ने हो भने वेस्ट इन्डिजसँग जतिको राम्रो टिम चाहिँ T20 फर्मेटमा होइन, हामीसँग भएका विभिन्न क्रिकेटका फर्मेटमध्ये T20मा चाहिँ वेस्ट इन्डिजको टिम चाहिँ सायद संसारकै उत्कृष्टमा पर्छ।
नम्बर 1देखि नम्बर 10सम्म ब्याटिङ।
नम्बर 10सम्म त्यहाँको तपाईँको 11 नम्बर 10को बलरले पनि आएर उत्कृष्ट ब्याटिङ गरेर गेम जिताएका कैयौँ अनुभवहरू हामीसँग छन् होइन। त्यसले गर्दा पनि उनीहरूले चाहिँ नेपालसँग जुन पहिलाको ट्राई सिरिजहरू खेल्दाखेरिको टिम र अहिले जुन विश्वकपमा सामेल भएको टिम हेर्ने भने धेरै आकाश पातालको फरक छ। र उनीहरूले चाहिँ नेपालसँग चाहिँ नेपालले एकदमै प्रदर्शन एकदमै राम्रो गरेको आफ्नो तर्फबाट होइन, तर त्यो गर्दा गर्दै पनि वेस्ट इन्डिजको लेभलमा चाहिँ हामीले गर्न सकेनौँ। हाम्रो स्कोर भनौँ न, हामीले जुन टार्गेट दियौँ त्यो चाहिँ अलि हाम्रो लागि कम नै थियो वेस्ट इन्डिजलाई। अनि अर्को भनेको प्लस पोइन्ट उनीहरूलाई के भयो भने हामीले चाहिँ ओपनिङ पार्टनरसिपलाई चाहिँ हामीले क्र्याक गर्न सकेनौँ, हाम्रो विकेट आइरहेको थिएन। त्यसले गर्दा पनि उनीहरूलाई थप बढी चाहिँ ऊर्जा प्रदान गर्यो, जसले गर्दा हिटम्यानले पछि आएर आरामदायी तरिकाले चाहिँ उसले चाहिँ इनिङलाई अगाडि लग्न सक्यो, किनभने हामीसँग टार्गेट स्कोर एकदम कम थियो, उनीहरूको रन रेट एकदम राम्रो गइरहेको थियो।
अब स्कटल्यान्डसँगको कुराकानी गरौँ। नेपालले यो अन्तिम ओभरमा आएर खेल जित्ने हार्ने भनेको त यो इतिहासै बनिसकेको छ नेपालले होइन। स्कटल्यान्डसँग पनि कुर्नु पर्यो, अन्तिम ओभरसम्म नै कुर्नु पर्यो। 20 ओभरमा गइसकेपछि खेल नेपालको हातमा आयो। 12 वर्षपछिको जित कसरी हेर्नुभयो समग्रमा?
यसो भयो, एकदम गेमलाई हेर्ने हो भने हिजोको गेममा चाहिँ नेपालले एकदमै उत्कृष्ट खेल खेल्यो। यो भनेको कस्तो भन्दा एकदम परिपक्वता चाहिँ देखियो नेपालको। कस्तो भयो भने उसले नेपालले चाहिँ कसरी इनिङलाई चाहिँ ड्राइभ गर्यो। जस्तै हामी हेर्नु न, तपाईँको पहिलो विकेट स्कटल्यान्डको हामीले 80 रनमा ल्याएका थियौँ, 9 ओभरमा 80 रनमा होइन, 9.2 बल भइसकेको थियो, 80 रनको पार्टनरसिप थियो फर्स्ट विकेट आउँदाखेरि। र त्यसपछि 130मा हाम्रो दोस्रो विकेट हामीले स्कटल्यान्डको दोस्रो विकेट झारेका थियौँ। भनेपछि त्यति बेलाको समय हेर्ने हो भने लगभग हामी 14-15 ओभरतिर हेर्दाखेरि त आज स्कटल्यान्डले 200 पार गर्छ कि भन्नेतिर गइरहेको थियो, किनभने नेपालको बलरहरूले चाहिँ त्यो लेभलको विकेटहरू चाहिँ निकाल्न सकिराख्नु भएको थिएन।
रोक्न सक्यो त्यति बेला।
पछि त्यसपछि हाम्रो हिजोको खेलमा सोमपाल कामीले उत्कृष्ट बलिङ गर्नुभयो, एकदम अनुभव, यो अनुभव चाहिँ एकदमै हामीलाई चाहिँ के गर्यो फाइदा गर्यो।
अनुभव अनुभव।
यदि सोमपाल कामीले 4 विकेट नलगेको भए हिजो हाम्रो स्कटल्यान्डको स्कोर चाहिँ 200 चाहिँ नाग्न सक्थ्यो।
स्कोर अलिकति राम्रो थियो।
त्यसपछि लाएर हाम्रो डेथ ओभरमा नन्दन यादवको 2 विकेट पनि हामीलाई एकदमै आवश्यक पनि थियो र त्यो विकेटले गर्दा चाहिँ के गर्यो भन्दा चाहिँ पार्टनरसिप चाहिँ क्रिएट गर्न दिएन। सँगसँगै हिजो पहिलोपटक हिजो कुशल भुर्तेलले हिजो राम्रो खेल्नुभयो, ब्याटिङ पनि उहाँको एकदम उत्कृष्ट भयो, बलिङ पनि उत्कृष्ट भयो।
एकदमै बलिङ पनि एकदमै राम्रो।
हिजो 4 छक्का हान्नुभयो उहाँले होइन, स्कटल्यान्डलाई 4 छक्का हान्नुभयो र बलिङमा पनि उहाँले 1 विकेट लिनुभएको थियो। त्यसले पनि के गर्यो भन्दा उहाँको विकेटले पनि के गर्यो भन्दा स्कटल्यान्डको चाहिँ जुन हुनुपर्ने स्कोर थियो त्यसलाई चाहिँ कम गर्नुमा ठुलो सहयोग गर्यो। अब स्कटल्यान्डको हेर्ने भने स्कटल्यान्डको ओपनिङ 3टा ब्याट्सम्यान होइन, 3टा ब्याट्सम्यान मुन्से, अनि त्यसपछि ब्रेन्डन मेकुलम र एकजना हाम्रो जोन्स, यो तिनवटाको मात्रै ब्याटिङले स्कटल्यान्डको जुन स्कोर क्रिएट भएको थियो त्यसपछिका ब्याट्सम्यानहरूलाई त नेपाली बलरहरूले चाहिँ तपाईँको स्टेबल हुनै दिएन होइन, विकेट आएको छ आएको छ, जसले गर्दा पनि स्कटल्यान्डको स्कोर चाहिँ 170सम्म मात्रै पुग्यो।
जोन्स।
जवाबी ब्याटिङमा नेपालले राम्रो गर्यो, हाम्रो ओपनिङ पार्टनरसिप राम्रो चल्यो होइन, हाम्रो आसिफ शेख र कुशल भुर्तेलको पार्टनरसिपले हाम्रा पछाडिका खेलाडीहरू ब्याटिङ लाइन अर्डरको पछाडिका खेलाडीहरूलाई के गराइदियो भन्दा एकदमै कन्फिडेन्ट चाहिँ बिल्डअप गराइदियो।
अलि सहज।
किनभने ओपनिङ ब्याट्सम्यानले जुन तरिकाले उनीहरूलाई ओपनिङमा पठाइएको थियो र उत्कृष्ट ब्याटिङ प्रदर्शनको लागि पठाइएको थियो, उहाँहरूले उत्कृष्ट खेलिदिनु भयो। त्यो खेलेपछि पछि हाम्रो उपकप्तान दिपेन्द्र सिंह ऐरीले चाहिँ पारीलाई चाहिँ सकाइदिनु एकदम मजासँग।
एकदमै।
उहाँले कसरी लगाउनु भन्नु 23 बलमा 50 रन, 217को स्ट्राइक रेट, त्यो भनेको सायद किन उनी चाहिँ संसारकै उत्कृष्ट अलराउन्डर हुन् भनेर हिजोको गेमले पनि देखाइदियो र संसारले दिपेन्द्र सिंह ऐरी भनेको को हो भनेर अझै राम्रोसँग चाहिँ चिन्ने मौका पायो। किनभने 217को स्ट्राइक भनेको not a joke, त्यो पनि नेपाल जस्तो देशको एउटा खेलाडीले छक्का हेर्नुभएको थियो, कस्तो मजा छ टक्क होइन, सजिलो एकदम एकदम उभिएर ठाउँबाटै टक्क हानेर छक्का
सजिलै, मलाई त गाह्रै छैन भन्ने टाइपले मजाले। त्यो अगाडिको ओपनिङ पार्टनरसिपले गर्दाखेरि चाहिँ अलिकति त्यो कन्फिडेन्स चाहिँ आउने गर्छ होइन पछाडि।
एकदमै।
अब सोमपाल कामीको कुरा गर्दाखेरि 2014देखि 2026सम्म उनले प्रेस कन्फरेन्समा पनि भनिरहेको थियो, मेरो हेल्थ कन्डिसन हेरौँ, त्यसपछि अर्को विश्वकप खेल्ने नखेल्ने त्यति बेला म डिसाइड गर्छु, अर्को विश्वकप पनि खेल्ने जस्तो मेन्टालिटी आइरहेको थियो होइन।
3टा विश्वकप छ
त्यो अनुभव कसरी काम लाग्ने रहेछ, अनुभवलाई कसरी युटिलाइज गर्न सकिने रहेछ, जसरी त्यो हाम्रो सन्दीप लामिछानेको जुन 17 ओभरमा इङ्ल्यान्डसँगको गेममा 17 ओभरमा आउँदाखेरि रनै नदिएर बसेको होइन, त्यो अनुभव।
नदिएर।
अब सोमपाल कामीको हिजोको खेलमा हेरौँ अनुभव होइन, त्योभन्दा अगाडिको खेलमा पनि सोमपाल कामीको अनुभव एकदमै काम लाग्ने रहेछ क्रिकेटमा। हामीसँग त्यति अनुभव भएका सोमपाल कामी जस्ता खेलाडीहरूलाई चाहिँ अगाडि युज गर्न सक्थ्यौँ कि भन्ने पनि हिजोको खेलबाट अस्तिको खेलबाट त्यो देखियो।
Extreme Energy Drink.
यो विश्वकपमा चाहिँ कस्तो हुन्छ भने खेल एकदम प्रेसराइज हुन्छ होइन, युवा खेलाडीहरूलाई अलिकति डर पनि हुन्छ, किनभने त्यो यति ठुलो प्लेटफर्म भयो कि होइन, जहाँ यदि उनीहरूले थोरै पनि राम्रो प्रदर्शन गरेन भने समग्र रूपमा देशप्रेमी समर्थकहरू चाहिँ निराश हुने हुन् कि भन्ने त्यो किसिमको डर पनि हुन्छ। तर सोमपाल कामी चाहिँ 3 विश्वकप खेलिसकेका खेलाडी, जसलाई चाहिँ अलिकति पनि त्यो किसिमको डर छैन, त्यो एउटा माहौलको उनी अनुभव भइसकेको प्राप्त गरिसकेका खेलाडी भए। र सोमपाल कामीलाई चाहिँ संसारका धेरै ब्याट्सम्यानहरूले चाहिँ कुन लाइनमा कसरी खेल्छन्, उनीहरूलाई कस्तो खालको बलिङ गर्नुपर्छ भन्ने पनि अनुभव भइसकेको थियो। तपाईँले हिजो हेर्नुभयो होला, उनले गरेको एउटा बलिङमा उनले आफैले क्याच लगेको थियो, one of the best catch होइन, सायद त्यो यो आइसिसीको बेस्ट क्याचमा चाहिँ पर्न सक्छ, किनभने त्यति बेलाको जुन टाइम इन्टरभल छ नि उनले गरेको त्यो क्याच होइन, र उनको पछिको त्यो सेलिब्रेसन चाहिँ होइन, सायद यो संसारलाई नै लोभित गराउने खालको सेलिब्रेसन थियो।
एकदम एकदम टुर्नामेन्टकै बेस्ट हुन्छ होला सायद। एकदम।
किनभने त्यसले के देखाउँछ भने चाहिँ क्रिकेट भनेको प्यासन हो होइन, क्रिकेटले चाहिँ एउटा खेलाडीलाई चाहिँ उसले गरेको डेडिकेसन, उसले गरेको हार्डवर्कलाई चाहिँ देखाउँछ, पेट गर्छ होइन। सोमपाल कामीले जुन पछिल्लो समयमा हामीले अनुभवको कुरा गऱ्यौँ कि खेलहरू गुमाए पनि होइन, त्यो अनुभव चाहिँ एउटा टिमलाई चाहिएको बेलामा उनले देखाए र त्यस अनुभवले पनि हिजोको खेलमा चाहिँ नेपाललाई जित दिलाउन ठुलो भूमिका निर्वाह गरेको थियो।
अब आउँ दिपेन्द्र सिंह ऐरीको कुरामा, जसले हाइएस्ट स्कोरर अब नेपालको लागि विश्वकपमा हाइएस्ट स्कोरर, दुईवटा सेन्चुरी हान्ने पहिलो खेलाडी विश्वकपमा नेपालको लागि, योभन्दा पहिला हाफ सेन्चुरी हान्ने, दुईवटा हाफ सेन्चुरी हान्ने पहिलो खेलाडी, त्योभन्दा पहिला हाफ सेन्चुरी सुभाष खकुरेलबाट आएको थियो 2014मा, त्यसपछि कुनै पनि ब्याट्सम्यानले हान्न सकेका थिएनन्।
डेफिनेटली हाफ सेन्चुरी पहिलो खेलाडी, हजुर सकेको थिएन।
अनि बलिङमा पनि उनको कन्ट्रिब्युसन त्यतिकै छ, फिल्डिङमा पनि त्यति नै कन्ट्रिब्युसन गरेका छन्। उनीले देखाए कि दिपेन्द्र सिंह ऐरीलाई पनि धेरै पोस्ट आइरहेको थियो, आइपिएलको टिमहरूले लिनुपर्छ भन्ने त्यहाँको खेलाडीहरूले, पूर्व खेलाडीहरूले पनि अप्रोच गरिरहेका थिए, यो लेभलको खेलाडीलाई चाहिँ चान्स दिनुपर्छ आइपिएल जस्ता टिमहरूले भन्ने। समग्रमा कस्तो लाग्यो तपाईँलाई दिपेन्द्रको प्रदर्शन?
यसो छ एकदम दिपेन्द्रको अहिले पछिल्लो समयबाट हेर्ने भने दिपेन्द्र सिंहले उत्कृष्ट ब्याटिङ गरिरहेका थिए नेपालको भूमिमा होइन। अहिलेको यो आइसिसी इभेन्टमा पनि दिपेन्द्र सिंह ऐरीले जुन मिडल अर्डरमा आएर जुन अलराउन्डर पर्फर्मेन्स छ नि, जस्तै मानव सकिल के अरे बङ्गलादेशको सकिल उनीहरू भए होइन, विभिन्न देशका अलराउन्डरहरूको कुरामा हेर्ने हो भने नेपालको एउटा देशलाई रिप्रेजेन्ट गर्दाखेरि जुन दिपेन्द्र सिंह ऐरीले गरेको भूमिका त्यति नै इम्पोर्टेन्ट छ, जति हार्दिक पाण्डेको इन्डियामा इम्पोर्टेन्ट छ त्यति नै नेपालमा दिपेन्द्र सिंह ऐरीको इम्पोर्टेन्ट छ होइन।
हुसेन
किनभने हाम्रो ब्याटिङ अर्डरमा हेर्ने भने सबैभन्दा राम्रो उत्कृष्ट ब्याटिङ दिपेन्द्र सिंह ऐरी होइन। बलिङमा पनि उनको राम्रै छ, उनले चाहिँ राम्रो विकेट हिजो आएन स्कटल्यान्डको खिलाफ, तर उनले चाहिँ गरेको बलिङमा उनले एकदम राम्रो रन कम रन दिएका छन्, एकदम डेफिनेटली सकेका छन् होइन।
एकदमै राम्रो। डेथ ओभरमा गएर पनि बलिङ गर्न सक्ने खेलाडी।
उनको फिल्डिङको उत्कृष्टताको कुरै नगरौँ, उनी जुनसुकै पोजिसनमा गएर पनि फिल्डिङ गर्न सक्छन् र आफ्नो टिमलाई चाहिँ आफ्नो बेस्ट फिल्डिङ दिएर चाहिँ सहयोग गर्न सक्छन्। भनेपछि दिपेन्द्र सिंह ऐरीलाई त अहिले यो आइसिसी प्लेटफर्ममा चाहिँ संसारभरिका मान्छेले चाहिँ चिन्न पाए र देख्न पनि पाए। हिजोको ब्याटिङ उनको हेर्ने हो भने यो व्यक्तिले चाहिँ संसारको जुनसुकै ठुलो फ्रेन्चाइज लिग पनि खेल्न सक्छ र यो व्यक्तिसँग पोटेन्सियालिटी छ भन्ने कुरा देखियो होइन। नेपालको एनपिएलमा मात्रै नभएर अब चाहिँ उनी पिएसएल खेल्दैछन् होइन। त्यसपछि उनले चाहिँ अब संसारभरि चाहिँ दिपेन्द्र सिंह ऐरी अथवा भनौँ नेपालबाट पनि खेलाडीहरू चाहिँ राम्रो तरिकाले आउन सक्छन्, बिल्डअप गर्न सक्छन् र यी खेलाडीहरूलाई पनि हामीले चाहिँ लियौँ भने यिनीहरूले चाहिँ संसारभरि चाहिँ राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने एउटा सन्देश पनि दियो, जसले गर्दा अब आउने भविष्यमा आउने हाम्रा युवा खेलाडीहरूलाई चाहिँ त्यो लेभलको चाहिँ डिसिप्लिन र त्यो लेभलको चाहिँ डेडिकेसन राखेर चाहिँ अगाडि बढ्न चाहिँ ठुलो रोल प्ले चाहिँ गर्ने देखिन्छ।
एकदमै राम्रो खेले, त्यो आवश्यक पनि थियो दिपेन्द्र सिंह ऐरीले जसरी हामीले बाघको ट्याग लिएर पठाएका हुन्छौँ खेलमा होइन, प्रेसर नहेन्डल गरिरहेको छु, मलाई प्रेसरै छैन भन्ने टाइपको त्यो इन्टेन्ट देखाउनु भनेको नेपाली खेलाडीको लागि एकदमै राम्रो हो। अब गुलसन झाको कुरामा पनि आउँ। गुलसन झा 2024को विश्वकपपछि धेरै एक्सपेक्ट गरिएको खेलाडी नेपालको लागि, हिजोको खेलमा एकदमै राम्रो खेले।
एक्ज्याक्टली
त्यसबाहेकको खेलमा उनको रोल नै क्लियर भएन कि भन्ने पनि आइरहेको थियो। अब बलिङ पनि गर्न सक्छन् उनले होइन, मिडियम पेस बलिङ गर्छन्, ब्याटिङ त झन् उनलाई कस्तो अवस्थामा पुर्याइन्छ भने त्यो त म्यानेजमेन्टहरूको कुराकानी होला। ठ्याक्क 18 ओभर 19 ओभरमा धेरै बल फेस गर्न पनि पाउँदैनन् उनले होइन। के रियल रोल गुलसन झाको अझै क्लियर हुनुपर्ने होला सायद। तपाईँले चाहिँ कस्तो लाग्यो यो विश्वकपमा?
हो, एक्ज्याक्टली। अलिकति थोरै गुलसन झा भनेको उत्कृष्ट ब्याटिङ गर्न सक्ने प्लेयर पनि हुन् र समयको अवस्थामा आवश्यक पऱ्यो भने बलिङ गर्न सक्ने पनि प्लेयर हुन्। र यो विश्वकपमा उनले भनेको नेपाललाई एकदम कम बल मात्रै उनले खेल्न पाए होइन, जसले गर्दा प्रेसराइज मोमेन्टमा पनि भयो, रन हान्नै पर्ने होइन, स्कोर ल्याउनै पर्ने मोमेन्टमा उनले ब्याटिङ गर्न पाए, जसले गर्दा उनले चाहिँ खुलेर खेल्न नपाएको जस्तो देखियो। तर हिजो स्कटल्यान्डको खेलमा चाहिँ उनी समयमा आए र समयमा आइसकेपछि उनले पनि एउटा राम्रो खालको म ब्याट्सम्यान हुँ भन्ने कुरा चाहिँ देखाए होइन। उनले पनि जस्तै दिपेन्द्र सिंह ऐरीको मात्रै हामीले क्रेडिट दिइरहेका छौँ, दिपेन्द्र सिंह ऐरीलाई मात्रै, त्यसो होइन, दिपेन्द्र सिंह ऐरीको पार्टनरसिपमा चाहिँ गुलसन झाले महत्त्वपूर्ण भूमिका खेलेका हुन्, जसले गर्दा गुलसन झाले गर्दा नै दिपेन्द्र सिंह ऐरीले चाहिँ तपाईँको 217को स्ट्राइक रेट राख्न चाहिँ सकेका हुन्, किनभने उनलाई चाहिँ पार्टनरसिप गरिदिने मान्छे चाहिएको थियो। यदि त्यो अवस्थामा नेपालको विकेट गइरहेको थियो भने दिपेन्द्र सिंह ऐरीको चाहिँ तपाईँको स्ट्राइक रेट 217 नहुन सक्थ्यो होइन। हिजोको गेममा चाहिँ गुलसन झाले एकदमै राम्रो प्रदर्शन गरे होइन। त्योभन्दा अगाडिको गेममा थोरै गुलसन झाको प्रदर्शन कमी देखिरहेको थियो, किन भन्दा रोलको कुरा गर्दाखेरि हो उनले समयमा उनलाई चाहिँ जस्तै बलिङ गर्दाखेरि पनि उनले अगाडि पाउने कि नपाउने भन्ने कुरा थियो, अर्को ब्याटिङमा पनि उनी टप अर्डरमा आउने ब्याट्सम्यान होइनन् होइन। हो त्यो भएर चाहिँ उनले चाहिँ आफ्नो जुन क्षमता छ त्यो देखाउन चाहिँ अगाडिका गेमहरूमा पाइरहेका थिएनन्। तर अहिले पछिल्लो गेममा हेर्ने हो भने, स्कटल्यान्डको गेममा हेर्ने हो भने गुलसन झासँग पनि त्यो लेभलको चाहिँ क्षमता छ, उनले चाहिँ राम्रो खेल्न सक्छन्, विश्वकपमा उनले त्यो प्रेसर मोमेन्टलाई चाहिँ ह्यान्डल गर्न सक्छन् भन्ने कुरा हो। जस्तै योभन्दा अगाडिको विश्वकपमा साउथ अफ्रिकासँग 1 रनले हार्दाखेरि गुलसन झा त्यसैमा थियो नि त, उनलाई अहिलेसम्म पनि कतिपय मान्छेले क्रिटिसाइज गर्छन् त्यो कुराले गर्दा, तर गुलसन झाले ती सबै समस्याहरूलाई चाहिँ ओभरकम गरेर चाहिँ नेपालका लागि चाहिँ राम्रो प्रदर्शन गर्न सक्छन् भन्ने कुरा चाहिँ देखाएका छन् यो हिजोको गेमबाट चाहिँ।
बढी बल जति उनले बढी बल पाउँछन् एकचोटि सोच्ने अवस्था पनि हुन्छ उनलाई, एकचोटि टिकेर बसौँ अनि पछि चाहिँ गरौँला भन्ने।
एक्ज्याक्टली।
अब कप्तानबाट प्रदर्शन त्यति एकचोटि देख्न सकिएन, उनले केही समयसम्म आफूलाई होल्ड गर्न सकेको भए अथवा 15 ओभरसम्म टिक्न सकेको भए अथवा एउटा राम्रो स्कोर गरेर पछाडिको ब्याट्सम्यानहरूलाई सहज पारेको भए अथवा भएन भने पनि फिनिस गरेर आउन सकेको भए भन्ने अपेक्षा धेरैको थियो। एकचोटि एनपिएलमा उनको जुन किसिमको क्रिटिसाइज भएको थियो त्यसपछि वर्ल्ड कपमा चाहिँ खतरा आउँछ भन्ने भएको थियो, तर त्यस्तो आउन सकेन सोचे अनुसारको।
कप्तान रोहित पौडेलले चाहिँ जस अलिकति यो चुटिकोमा उनी चाहिँ नेपालको सबैभन्दा भरपर्दा ब्याट्सम्यान हुन् होइन, जो चाहिँ तपाईँको गेमलाई चाहिँ इनिङलाई चाहिँ अगाडि पनि बढाउन सक्ने, होल्ड पनि गर्न सक्ने होइन, छक्काहरू पनि हान्न सक्ने होइन, गेमलाई हेरेर खेल्न सक्ने खेलाडी हुन्। तर यो विश्वकपमा चाहिँ अलिकति त्यो चिजहरू चाहिँ हामीले देख्न पाएनौँ। अब त्यो प्रेसराइज गेम भएर हो कि अथवा कप्तानबाट हामीले बढी अपेक्षा गरेर हो कि होइन। इभन हिजो स्कटल्यान्डको गेममा चाहिँ एक विकेट लिएर चाहिँ राम्रो प्रदर्शन गरेका थिए, पछि ब्याटिङमा चाहिँ थोरै भनौँ न त्यो हामीले सोचेको भन्दा ठिक ठिकै स्कोर 16, 15, 16 रनको स्कोर, 14 या 15, 16 रनको, 14 बलमा 16 रनको स्कोर गरेर उनी पवेलियन फर्किएका थिए होइन।
16 रन 14 बलमा।
त्योभन्दा अगाडिको गेममा पनि कप्तानबाट अलिकति प्रदर्शनी चाहिँ अलिकति देखिएन योचोटि। अब यो कप्तानको मात्रै गल्ती होइन कि योचोटि उनको ठाउँमा अरू कसै प्लेयरले चाहिँ पनि देखाउन सक्छन् भनेर पनि उनले त्यो किसिमले पनि सोचेका हुन सक्छन्। ओभरअल टिम म्यानेजमेन्ट राम्रो थियो होइन। अब उनको प्रदर्शनमा चाहिँ अलिकति समस्या छ, तर त्यो समस्या सामान्य नै हो, किनभने रोहित पौडेल भनेको एकदमै उत्कृष्ट खेल्न सक्ने खेलाडी हुन्। उनले यो सिकाइलाई चाहिँ अब आउने दिनहरूमा चाहिँ यसलाई चाहिँ तपाईँको यो सिकाइबाट धेरै कुराहरू सिकेर चाहिँ उनले चाहिँ नेपाललाई अझै अगाडि बढाउन सक्ने एउटा पोटेन्सियल भएको खेलाडी हुन्। त्यही भएर यो विश्वकपमा उनको प्रदर्शन नै नराम्रो भयो भनेर चाहिँ म चाहिँ भन्दिनँ।
मिडियम भनौँ न, नराम्रो भन्नु मिडियम।
मिडियम होइन, एकदम टिम ब्यालेन्समा चाहिँ उनको धेरै हुन्छ डेफिनेटली
अपेक्षा कप्तानबाट अपेक्षा धेरै हुन्छ समर्थकहरूको, त्यही भएर चाहिँ अपेक्षा अलि धेरै भयो। र सन्दीप लामिछाने उनले पनि अब यो पटक चाहिँ एउटा अनुभवी खेलाडीको रोल कस्तो हुन्छ, कति बेला मैले चाहिँ आफ्नो ओभर राम्रो फाल्न सक्छु भन्ने कुरा चाहिँ त्यो सन्दीप लामिछानेबाट अलिकति भरपर्दो देखियो होइन।
देखियो। पहिलो गेममा उनको खेल चाहिँ एकदमै राम्रो देखियो, उनी अनुभवी खेलाडी हुन् भन्ने कुरा देखियो। त्यसपछिको कुरामा
त्यसपछिको गेममा चाहिँ अलिकति आशा, सन्दीप लामिछाने भनिसकेपछि त्यो दिमागमा आइहाल्छ, सन्दीप लामिछाने भनेपछि विकेट।
प्रेसर या एक्ज्याक्टली
सन्दीप गएर बलिङ गर्छन् भने जुनसुकै ओभरमा पनि विकेट सोध्छन्, कप्तानले पनि त्यही भएर सोध्छन्, सन्दीप आफैले पनि मेरो विकेट निकाल्छु भनेर सोध्छन्, किनभने अनुभव छ, विश्वका कुनै पनि लिग बाँकी छैनन् जुन सन्दीपले नखेलेका छन् होइन, सबै लिग खेलिसकेका छन्।
विकेट सोचिन्छ सन्दीपले नखेलेका।
त्यही भएर अलिकति प्रेसर एकचोटि धेरै भयो जस्तो लाग्छ मलाई सन्दीप लामिछाने।
योचोटि सन्दीप लामिछाने मात्र होइन, नेपाली खेलाडी सबैलाई अलिक प्रेसर भयो, किनभने एक त हाम्रो छिमेकी राष्ट्र इन्डियामा चाहिँ वर्ल्ड कप आयोजना भयो, इन्डिया र श्रीलङ्का होइन, हाम्रा सबै खेलहरू वाङखडेमै भए, त्यसले गर्दा पनि नेपाली समर्थकले वाङखडे भरिएको थियो। हेर्ने हो भने अहिलेको विश्वकपमा चाहिँ त्यो इन्डियन स्टेडियममा सबैभन्दा खेल यो ग्रुप स्टेजको गेममा हेर्ने हो भने नेपाली दर्शकहरूले भरिएको थियो होइन।
धेरै हेर्नु नेपाली।
भनेपछि त्यो दर्शकको प्रेसरले गर्दा पनि हुनसक्छ नेपाली खेलाडीहरूलाई चाहिँ अलिकति अप्ठ्यारो भएको होइन। त्यसले गर्दा पनि सन्दीप लामिछानेले होस् या अरू कुनै खेलाडीहरूले चाहिँ अलिकति भनौँ न खुलेर भन्दा पनि अलिकति सोचेर खेल्नुपर्ने अवस्था आयो र कहिलेकाहीँ तपाईँको सोचेर खेल्दाखेरि पनि मान्छे कमजोर हुन्छ होइन, किनभने यत्रो समर्थकहरू छन्, निराश हुन्छ भन्ने खालको किसिमले गर्दा पनि सन्दीप लामिछानेले जुन किसिमले गर्न सक्ने थिए बलिङ, हो त्यसमा अलिकति फरकनेस देखियो पनि होला। अर्को भनेको त्यो पिचको कन्डिसनले पनि फरक पार्छ। हामीले टच जित्यौँ कि जितेनौँ होइन, हामीले टच हार्यौँ कि हारेनौँ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको ह्युमिडिटी कस्तो छ होइन, तपाईँ अगाडि बलिङ गर्दै हुनुहुन्छ अथवा अलि ढिलो राति भइसक्यो अथवा साँझमा बलिङ गर्दै हुनुहुन्छ, त्यसले पनि फरक पार्छ, पिचको अवस्थाले फरक पार्छ। हो त्यो किसिमले गर्दा चाहिँ अलिकति हाम्रा खेलाडीहरूलाई चाहिँ अलिकति त्यो खालको पिचमा नखेलेको अनुभव पनि रह्यो। त्यसले गर्दा पनि अब किनभने हाम्रो राष्ट्रिय खेलाडीहरू अधिकांश खेलहरू दुबई, नेपाल होइन, यस्ता यस्ता देशहरूमा खेल्छन्। अब भारत, अस्ट्रेलियाहरूको पिचहरूमा होइन, इङ्ल्यान्डहरूको पिचहरूमा हाम्रो अनुभव छैन नि त।
अलिकति अलिकति राम्रो हुन्थ्यो।
हो त्यसले पनि हाम्रो खेलाडीहरूलाई अलिकति चाहिँ त्यो अनुभवको कमी भएको चाहिँ अलिक देखियो। तर आगामी दिनहरूमा यी सबै कुराहरूलाई चाहिँ सुधारेर नेपाली राष्ट्रिय टिमले चाहिँ अझै राम्रो T20 अथवा T20को वर्ल्ड कप र प्लस ओडिआईको वर्ल्ड कपमा पनि अब चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा चाहिँ देखाइरहेका छन्।
अब तिनवटा स्टार प्लेयरको कुरा गर्ने गरौँ, यङ स्टारहरू हाम्रो। सुरुमा त शेर मल्ल ड्रिम डेब्यू भयो, तर बलिङ राम्रो भएन त्यो दिन, विकेट चाहिँ आयो। उनको लागि एकदमै ड्रिम डेब्यू नै भएको थियो होइन, विकेट आयो।
ड्रिम
त्यसपछि लोकेश बम एकदमै राम्रो खेले होइन, नेसनल टिमबाट धेरै चान्स पाइरहेका थिएनन्, पछिल्लो समय यो विश्वकपमा चान्स पाएपछि चाहिँ एकदमै राम्रो गरे।
उत्कृष्ट छ एकदमै
डेब्यू गरेका शेर मल्ल पनि राम्रो गरे। नन्दन यादव उनले नसोचेको समयमा पनि विकेट लिन सफल भए। फर्स्ट गेमदेखि नै उनले वेस्ट इन्डिजसँग पनि उनकै विकेट आयो, त्यसपछि नआए पनि एउटा इटालीसँगको गेममा नआए पनि उनको विकेट आइरहेको थियो, तर चाहिने समयमा नै विकेट लिइरहेको थियो।
विकेट लिइरहेको थियो
समग्रमा यो तिनवटा स्टारहरूको पर्फर्मेन्स कस्तो लाग्यो तपाईँलाई?
एकदमै। एकचोटि चाहिँ लोकेश बमबाट हामीले जुन उद्देश्य राखेका थियौँ होइन, जुन उनीबाट आशा राखेका थियौँ, उनले त्यो खेल इङ्ल्यान्डकै खेलमा उनले त्यो देखाइदियो। किनभने उनले देखाइदियो कि म नेपालको एउटा असल हिटर हुँ, मैले चाहिँ जस्तो सुकै प्रेसर सिचुएसनमा पनि तपाईँको आफ्नो टिमलाई चाहिँ अगाडि लग्न सक्छु, छक्काहरू हान्न सक्छु भन्ने देखाएँ होइन। हुन त सम्भवतः अब स्याम कुरनको लास्ट ओभरले, डेथ ओभर, लास्ट ओभर भनौँ न, लास्ट ओभरमा उनले चाहिँ तपाईँको 6 बलमा लगभग 4-5 बल त योर्करै हाने होइन।
एउटा हिट।
अब योर्करले गर्दा मात्रै हाम्रो लोकेश बमले चाहिँ छक्का प्रहार गर्न सकेनन्, त्यो अब अर्को दुर्भाग्यको कुरा हो होइन। तर लोकेश बमले चाहिँ एकदमै राम्रो खेले। मलाई लाग्छ नेपालभरिका समर्थक, नेपाली दर्शकहरूले सबैले चाहिँ लोकेश बमलाई चाहिँ त्यो पारेको लागि चाहिँ धन्यवाद दिन्छन्। किनभने उनले चाहिँ इङ्ल्यान्ड जस्तो देशसँग अथवा इङ्ल्यान्ड जस्तो राष्ट्रसँग होइन, जो त्यो कन्फिडेन्स लेभल होइन, कुनै पनि डर छैन होइन।
एकदमै त्यो कन्फिडेन्स लेभल त्यो।
उनले त्यस्तो प्रेसर मोमेन्ट, ओहो तपाईँले हेर्नुभयो होला इङ्ल्यान्डको कप्तानको कस्तो थियो अवस्था, त्यो गेम ढिलो गइरहेको थियो, हामीले सोचेको रिदमभन्दा ढिलो गइरहेको थियो, किनभने इङ्ल्यान्डका खेलाडीहरू डराइसकेका थिए आज नेपालसँगको गेम हारिने भयो कि भनेर।
जस्तो अनुभवका कुरा गर्दाखेरि त्यति बेला जोफ्रा आर्चर, आदिल रसिदहरू जस्ता खेलाडीहरू जुन छन् एकदमै विश्वका सबै लिगहरू खेलिरहेका, त्यो पेसको लागि चिनिन्छन् जोफ्रा। जोफ्रालाई त्यो सर्टहरू हिर्काउँदाखेरि
लोकेश बमले जोरफाराको छक्का हेर्नु त, आर्चरको बल अब भनौँ न संसारकै पेसमा आउने बलमा गनिन्छन्। आर्चर भन्दा बित्तिकै कतिपय ब्याट्सम्यानहरू डराउँछन्, तर लोकेश बमले आर्चरलाई कति आनन्दसँग खेले, एभ्रिथिङ
उनको बाउन्स आर्चरको होइन सबै राम्रो छ। त्यसलाई पनि केही पनि मैले खेलिरहेको जस्तै हो, यस्तो बलरहरूसँग त म सधैँ खेलिरहेको छु त्यो टाइपको भयो
एकदम एकदम सधैँ सधैँ खेलिरहेको भन्ने कुरा देखाए, त्यो देखाए। प्लस अरू नन्दन यादवको पनि एकदमै राम्रो बलिङ। मैले चाहिँ आइपिएलमा नन्दन यादवलाई चाहिँ जुन कर्णाली एक्सबाट उनले खेलिरहेको थिए, एनपिएलमा, सरी एनपिएलमा चाहिँ कर्णाली एक्सबाट उनले खेलिरहेको थिए नि त, उनी चाहिँ उनीसँग क्षमता चाहिँ उनी छिट्टै नै राष्ट्रिय टिममा गएर चाहिँ आफ्नो प्रदर्शन देखाउन सक्छन् भनेका थिए।
एनपिएलमा।
नभन्दै योचोटिको विश्वकपमा उनले अवसर पाए र उनले आफ्नो अवसरलाई चाहिँ देखाए पनि, म चाहिँ नेपालको लागि एउटा चाहिँ पेस बलरको रूपमा चाहिँ काम गर्न सक्छु, नेपाललाई चाहिँ कुनै पनि अन्तर्राष्ट्रिय प्लेटफर्ममा अथवा अन्तर्राष्ट्रिय खेलमा चाहिँ नेपालको लागि चाहिँ राम्रो प्रदर्शन गर्न सक्छु भन्ने उनले चाहिँ यो चोटिको विश्वकपमै देखाए।
सदुपयोग गरे।
जस्तो प्रेसर गेमहरूमा विकेट पनि लगिरहेको थिए होइन, जस्तो नचाहि भनौँ न चाहिरहेको बेला नेपाललाई विकेटै चाहिरहेको बेलामा चाहिँ नन्दन यादवको विकेट आइरहेको थियो होइन, त्यसले पनि हामीलाई ठुलो सहयोग गरिरहेको थियो।
अब शेख ब्रदर्समध्ये आरिफको कुराकानी गरौँ। चान्स पाएका थिए T20मा, खासै चान्स पाउँदैनन् उनले, नेपाली टिमबाट टी20मा खेल्न पाउँदैनन्, उनलाई त्यो एउटा ट्याग भिराइएको छ।
हजुर,
सम्भवतः नेपाल यस्तो देशहरू हुन्छन्, कुनै देशहरू जसलाई प्लेयरलाई ट्याग मात्रै भिराइदिने भन्ने हुन्छ, उनीसँग क्षमता छ टी20 खेल्ने भन्ने थियो, तर यो पटक प्रुभ गर्न सकेनन् उनले।
एकदमै हामीसँग चाहिँ एकदमै चारवटा खेल मात्रै थियो। यो चारवटा खेलमा हामीले चाहिँ सबै खेलाडीले चाहिँ त्यो किसिमको अवसर प्राप्त गर्न पनि सक्दैनन् होइन, सबै खेलाडीले ब्याटिङ गर्न सक्दैनन्, सबै खेलाडीले बलिङ गर्न सक्दैनन्। त्यो समयको त्यो आवश्यकता, खेलको आवश्यकताले चाहिँ कति कुराहरू गर्न मिल्छ, कति कुराहरू गर्न मिल्दैन। तर आरिफले चाहिँ योचोटिको उनले पाएको अवसर भनौँ न सदुपयोग गर्न सक्नु पर्थ्यो, तर गर्न सकेनन्।
अवसर चाहिँ सदुपयोग गर्नुपर्छ।
अब भोलिका दिनहरूमा अथवा भनौँ न कुनै यो लिगहरूमा उनको प्रदर्शन राम्रो भयो भने अब उनी त्यो लेभलको खेलाडी हुने होइनन् भन्ने कुरा त भोलिका दिनहरूमा देखि नै हाल्छ।
ओडिआईमा त आइसम्यान नै भनेर नेपालको चिनिन्छ, उनी जति टिक्न सक्छन् अरू खेलाडीले त्यति उनी जति सक्दैनन्।
सक्दैन।
आफ्नो इनिङलाई बिल्डअप गर्दै गर्दै अगाडि लैजान सक्ने क्षमता छ उनीसँग होइन। अब ओपनर हिजो पहिलो दिन ओपनर चले, नेपालको जित आयो। ओपनरहरूबाट पनि अपेक्षा गरिएको थियो। कुशल भुर्तेलको एउटा गेममा चाहिँ राम्रै भयो, इङ्ल्यान्डसँग राम्रो पारी खेले, त्यसपछि अपेक्षा गरिएको थियो।
थियो थियो
ओपनर जोडीहरूले 10 ओभर अथवा 7-8 ओभरसम्म लिएर खेल गइसकेपछि त्यसपछि चाहिँ अलिकति सहज हुने रहेछ भन्ने हिजोको खेलबाट पनि देखियो।
देखियो। यो पावर प्ले भनेको चाहिँ हाम्रा ओपनरहरू, नेपालका ओपनरहरू जुन हाम्रो आसिफ शेख र कुशल भुर्तेल छन्, यदि उहाँहरूले चाहिँ पावर प्लेमा चाहिँ इनिङ राम्रो खेलिदिनु भयो, सम्हालिदिनु भयो र केही रनहरू बटुलिदिनु भयो भने त्यसपछिका हाम्रा ब्याट्सम्यानहरूले चाहिँ पारीलाई अगाडि बढाउन सक्ने, राम्रो स्कोर गर्न सक्ने क्षमता देखियो। तर सुरुमै हाम्रो ओपनर पार्टनरसिप चाहिँ नहुँदाखेरि चाहिँ नेपाललाई कस्तो हुने भयो भने ओहो हामीले त धेरै रन बटुल्नु पर्ने छ, प्रेसर हुने भयो, जसले गर्दा चाहिँ ब्याट्सम्यानहरूको चाहिँ मनोबल अलिक कमजोर हुने देखियो, जसले गर्दा उनीहरूको सर्टहरू चाहिँ बिग्रिने होइन, जसले गर्दा उनीहरूको चाहिँ तपाईँको कस्तो भनौँ न स्कोर गराउँ खोज्दाखेरि नै उहाँहरू आउट भएको देखियो, रन आउट भएको पनि देखियो होइन। त्यो प्रेसर मोमेन्ट भयो क्या। त्यही भएर कुनै पनि देशको अथवा कुनै पनि इनिङलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ ओपनर द्वयको भूमिका एकदम आवश्यक हुन्छ, किनभने खेलाडीका कुनै पनि देशका खेलाडीमध्ये सबैभन्दा उत्कृष्ट ब्याटिङ गर्न सक्ने खेलाडीलाई ओपनर द्वयमा पठाइने हो होइन। नेपालमा पनि अहिले कुशल भुर्तेललाई आसिफ शेखलाई पठाइएको थियो। कुशल भुर्तेलको चाहिँ दुईवटा गेममा भनौँ न स्कटल्यान्डको र हाम्रो
इङ्ल्यान्ड र स्कटल्यान्ड
स्कटल्यान्डसँग चाहिँ उत्कृष्ट राम्रो रह्यो होइन, त्यसले चाहिँ देखायो उनी चाहिँ राम्रो ओपनिङ ब्याट्सम्यान हुन् भनेर। तर बाँकी दुईवटा नेदरल्यान्ड र उसको खेलमा, वेस्ट इन्डिजको खेलमा चाहिँ त्यो पार्टनरसिप देखिएन। उनका सर्टहरू चाहिँ अब त्यो समयमा प्रेसर क्रिएट गर्ने चाहिँ देखियो। प्रेसर कसलाई भयो भन्दा अपोनेन्ट भन्दा पनि आफ्नै देशका ब्याट्सम्यानहरूलाई प्रेसर भयो, किनभने अगाडि नै विकेट गइदियो भने अभियसली पछाडि आउने प्लेयरहरूलाई अलिकति भए पनि गाह्रो त परि नै हाल्छ।
ब्याट्सम्यानहरू अलि पछाडि आउनेहरूलाई। ओके, ठिक छ, एकदमै राम्रो कुराकानी भयो। अब सम्म लास्टमा अन्तिममा नेपाली क्रिकेटलाई चाहिँ अब कसरी हेर्नु चाहिँ यो विश्वकपको पर्फर्मेन्सदेखि तपाईँको आशा चाहिँ एज अ क्रिकेट समर्थक या त क्रिकेट जानकार, क्रिकेटलाई माया गर्ने मान्छे कसरी हेर्नुहुन्छ अब नेपालको जर्नी?
यस्तो छ, नेपालले जस्तोसुकै खेल खेले पनि हामी नेपालका समर्थक हौँ, हामीलाई नेपालको हरेक खेलहरू मनपर्छ, हामी जहिले पनि हेर्न पाउँछौँ। योचोटि झन् विश्वकपमा नेपाललाई देख्दा होइन, योभन्दा अगाडि पनि म आइसकेको थिएँ र त्यति बेला नै हामी एकदमै खुसी थियौँ। 2014देखि लिएर 2024 हुँदै 2000 अहिलेको यो 26को विश्वकप हेर्ने मौका पनि पाइयो नेपालले। अब पहिला के हुन्थ्यो, हामी अरूको मात्रै गेम हेर्थ्यौँ, अहिले आफ्नै देशको गेमहरू हेर्दाखेरिको जुन चमक छ होइन, भनौँ न नेपाली समर्थकहरूको घर अहिले हेऱ्यौँ भने नेपालका सबै घर घरमा, अब काठमाडौँमा त तपाईँको ठाउँ ठाउँमा चाहिँ गेम हेर्ने एउटा वातावरण बनाइएको छ। यसले चाहिँ के गरिरहेको छ भन्दा क्रिकेटलाई समग्र रूपमा विकास गरिरहेको छ, क्रिकेट खेलाडीहरूप्रति उच्च सम्मान प्रदान गरिरहेको छ र भोलिका दिनहरूमा चाहिँ अझै नेपालले चाहिँ ठुलो प्लेटफर्म, अहिले त हामी टी20मा मात्र गयौँ, हामी ओडिआईमा अब उस्तै परे टेस्टसम्म पनि खेल्न सकौँ, नेपालको अनुभव गर्ने मौका आइसिसीले चाहिँ यो टुर्नामेन्टबाट चाहिँ नेपाललाई चाहिँ अझै अन्य खेलहरूमा पनि नेपाललाई चाहिँ एउटा भनौँ न प्र्याक्टिस म्याचहरू अथवा ट्राई सिरिजहरूमा चाहिँ त्यो किसिमको अवसर दिनुपर्छ। नेपाली खेलाडीहरूको प्रतिभालाई अझै बढाउनको लागि चाहिँ देश लगायत अन्य निकायहरूले पनि काम गर्नुपर्छ र यो भयो भने चाहिँ के हुन्छ भन्दा नेपालमा चाहिँ यो क्रिकेटप्रतिको जुन अहिले जुन यो रौनक छ यो अझै बढ्छ, हामी खुसी हुन्छौँ। र मैले चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट गर्ने आशा भनेको चाहिँ हाम्रा खेलाडीहरूले यो विश्वकपको सिकाइलाई चाहिँ अझै बुझेर फेरि आएर अझै राम्रो कुराहरू सिकेर प्र्याक्टिस गरेर हुन्छ कि नेपाललाई अझै माथिल्लो अब स्थानमा चाहिँ लग्नेछन् भन्ने ठुलो आशा राखेको छु र उनीहरूलाई चाहिँ म जहिले पनि समर्थन गरिरहनेछु।
हस्, धेरै धेरै धन्यवाद तपाईँले हामीलाई समय दिनुभयो।
हस् हस्, धन्यवाद। हस् हस्, नमस्ते।
दर्शकवृन्द, आजको लागि एनसेल प्रेजेन्ट्स विश्वकपमा हामी यति नै र हामी अर्को खेलमा पुनः पनि खेलको विश्लेषण, चर्चा परिचर्चा लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।
Extreme Energy Drink.